1 2 3
छेप्पारो छेन।
4 5 6
हाम्रो दोस्ती छ,
6 6 6
हाम्रो दोस्ती छ,
6 6 6।
हाम्रो दोस्ती छ।
साथी, मान्छेहरू मायामा पर्दा कस्तो हुन्छ?
मलाई नै हेर्नु,
त पनि मायामा परिस्?
यो तन्नेरी मनलाई सम्हाल्नै गाह्रो भयो साथी, तन्नेरी मनलाई सम्हाल्न गाह्रो भयो।
तन्नेरी मनलाई सम्हाल्न गाह्रो भयो।
पिरतीको मिठो तिर्सना।
पिरतीको मिठो तिर्सना। म दुईटा हातले गर्छु ल, म दुईटा हात, उसको एउटा हात।
ल उसको दुईटा हात है त, एउटा हात ल ल
वर्षा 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 वर्षा
वर्षा
ए लो,
वर्षा वर्षा।
घोडा र घुँडा, घोडा घुँडा को काण्ड, काण्ड चाहिँ कसले मचाएको? पल्साले। कसरी भन्नुहुन्छ भन्दाखेरि चाहिँ
विवाद माया।
धेरै मेरो चाहिँ जहिले धेरै हुँदो रहेछ।
महाविवाद
उहाँले ट्राई गरिरहनु भएर मैले यो चाहिँ टाइम अलिकति थप गरेको छु। सो हेर्न सक्नुहुन्छ, एकैछिनमा बनाइसक्नु हुँदैछ।
ट्याङ ट्याङ, यो चाहिँ वर्षा।
हेर्नु, म यस्तो देखिन्छु यो अलि बेटर।
ओके, विनर घोषणा हुनुभएको छ नाजिरजी। ओके, कस्तो लाग्यो?
ठाउँ
ब्रेकिङ न्युज, हामीसँग बादल पनि आइसक्नु भएको छ।
हुनुहुन्छ।
ओके, सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूमा स्वागत गर्न चाहन्छु। हाइलाइटमा पनि तपाईँहरूले हेरिसक्नु भएको छ मेरो साथमा आज को हुनुहुन्छ भनेर। चर्चित अभिनेता पल शाह अनि चर्चित अभिनेता अर्का नाजिर हुसेनजी हुनुहुन्छ। उहाँलाई विशाल चौतारी टिभीमा स्वागत गर्न चाहन्छु। ओके, उहाँहरू आफ्नै धुनमा हुनुहुन्छ, स्वागत छ।
Thank you, thank you, नमस्ते नमस्ते।
धन्यवाद धन्यवाद, नमस्ते।
ओके, वीर विक्रम 2 अब चाँडै आउँदैछ हलहरूमा होइन?
धेरै चाँडै
धेरै चाँडै
ओके, कस्तो भइरहेछ प्रमोसनको उहरू?
राम्रो, अति राम्रो,
अति राम्रो।
ओके, अलिकति मोफसल टुरलाई म जोड्न चाहेँ होइन, पोखरामा होइन मोफसलको
ओके ओके,
कस्तो रह्यो?
एकदमै एकदमै राम्रो भयो, एकदमै हुन्छ नि सोचेको भन्दा डबल राम्रो पायो हामीले होइन, डबल डबल।
बिन्दास, डबल चौबर होइन होइन, रमाइलो भयो, राम्रो भयो। मफसल अब हामी दुईवटा मात्रै ठाउँमा जान पायौँ, किनभने अरू कन्टेन्टहरू चाहिँ हामी काठमाडौँ आएरै हामीले गर्नुपर्ने हाम्रो प्लान अनुसार चाहिँ त्यस्तो भएर यसपालि जान पाएनौँ धेरै ठाउँमा। तर धेरै ठाउँबाट हामी त्यहाँ दुई ठाउँमा जाँदा पनि अरू ठाउँमा गएको जत्तिकै भयो, किनभने धेरै ठाउँबाट चाहिँ हामीलाई बोलाउँदै हुनुहुन्थ्यो, हाम्रोतिर कहिले आउने होइन, पूर्वतिर पश्चिमतिर, अनि त्यो भनेको चाहिँ थाहा पाउनु नै हो नि त। त्यो
र यसको लागि हामीले एकदमै नाजिर मैले पनि कुरा सल्लाह गरेको थियौँ होइन, जान पाएन यस्तो हामी पहिलेदेखि नै जाने प्लानमा गएको थियौँ हामी खासमा चाहिँ। र यही इन्टरभ्यू मार्फत हामीले एकदमै सरी भन्न चाहन्छौँ नेपालगञ्ज, धनगढी, विराटनगर, धरान, इटहरी अनि दमकको दर्शकहरू र अरू हेटौडा बिचको दर्शकहरूलाई हामी एकदमै माफ गर्नुहोला, किनभने हाम्रो प्लानमै गएको थियौँ हामी, तर हामी विशेष कारणवश हामी काठमाडौँ फर्किनु पऱ्यो, टेक्निकलले चाहिँ एरर भयो हाम्रो।
सरी भन्न चाहन्छौँ। इटहरी, दमक, हेटौँडा, वीरगन्ज, हजुर टेक्निकल कामले, किनभने अब मुभी पनि चाँडै आउँदैछ, केही पार्टहरू चाहिँ हाम्रो डबिङको बाँकी थियो, त्यो भएर चाहिँ हामी चाँडै आउनु परेको।
तर हामी फिल्म लागेको सेकेन्ड
एक फर्स्ट विक चाहिँ हामी तपाईँहरूमा आउँछौँ, त्यही भएर तपाईँहरूले जति सक्दो धेरै हाम्रो फिल्मलाई हलहरूमा हाउसफुल गरिदिनुहोस्, हामी तपाईँहरूलाई भेट्न आउनेछौँ तपाईँहरूको ठाउँ
फर्स्ट विक चाहिँ हामी र ब्रेकिङ न्युज, हामीसँग बादल पनि आइसक्नु भएको छ।
हुनुहुन्छ।
ओके, विशाल चौतारी टिभीमा स्वागत छ।
स्वागत पहिला।
Thank you, thank you.
Okay, प्रमोसनहरू कस्तो भइरहेछ होइन? हामी मोफसल टुरलाई लिएर कुरा गरिरहेको थियौँ होइन, कस्तो रह्यो एक्सपिरियन्स?
एकदमै राम्रो। मेरो त पहिलोपटक हो यो टुर, अनि टुर भन्दा पनि कन्सर्ट चाहिँ फर्स्ट टाइम, अनि एकदमै रमाइलो हुँदो रहेछ दर्शकहरूको प्रत्यक्ष उहाँहरूलाई भेटेर उहाँहरूसँग कुरा गर्न पाउँदाखेरि, भेट्न पाउँदाखेरि चाहिँ एकदमै रमाइलो हुँदो रहेछ।
ओके, अलिकति मैले बिचमा चाहिँ बादलजी चाहिँ हुनुपर्छ जस्तो लाग्यो है।
हो, मैले त्यही सोचिरहेको थिएँ कि म यसरी जुरुक्क उठेर म मेरो यो के भन्छ दायाँ है,
ओके ल,
दायाँ
दायाँतिर गएँ,
ओके,
तपाईँ बायाँतिर आउनुहोस्।
उहाँलाई बायाँतिर राखेँ।
वाउ, अब चाहिँ राम्रो भयो। ओके, मोफसल टुरकै कुरा गर्ने भनेदेखि पोखरामा चाहिँ अलिकति विवाद जस्तो पनि अलिकति न्युजहरू आयो होइन, के थियो अलिकति पलजीबाटै जान्न।
विवाद माया,
महाविवाद,
मेरो चाहिँ जहिले धेरै हुँदो रहेछ।
विवाद होइन त्यो माया थियो होइन, माया थियो त्यो चाहिँ विवाद माया माया के अरे यस्तो थियो त्यहाँ चाहिँ अब केही एक दुईजनाले चाहिँ पसलको लागि त्यहाँ प्रब्लम हुन्छ भनेर पहिला चाहिँ अरू सबै फिल्मलाईदेखि लिएर कुनै प्रोग्रामलाई उहाँले दिनुहुन्थ्यो।
यो माया हो, माया हो नि।
सो हामीलाई चाहिँ अलिकति हुन्छ नि होइन नदिउँ हुँदैन, हामीलाई एकदमै हुन्छ नि हल्ला खल्ला हुन्छ, प्रब्लम हुन्छ भन्नुभयो।
तर हाम्रो दर्शकको मायाले गर्दा, दर्शकहरूले गर्दा चाहिँ त्यहाँ होइन हामीले चाहिँ हाम्रो एक्टर हेर्नैपर्छ, पाउनुपर्छ, हामीले प्रोग्राम हुनैपर्छ यहाँ, हामी त्यति बिहानदेखि बसिरहेको छौँ, पल नाजिर वर्षा आउँछ, बुद्धि दाइ आउँछ भनेर, सो हामी हेर्नैपर्छ भनेर उहाँहरू झगडा गर्नुभयो र दुईजनाको झगडा परेपछि जित चाहिँ दर्शकको भयो।
दर्शकको भयो। अनि अर्को कुरा एउटा चाहिँ उहाँहरूको त्यो अलिकति मनमा बिजेको कुरा चाहिँ के भन्दाखेरि अब जस्तो दुईवटा पक्षबिच चाहिँ कुरा भइरहेको छ कि त्यहाँनिरको अब सटरवाला दाईहरू अनि त्यहाँपछिबाट अरू लोकल अडियन्सहरू जसलाई चाहिँ प्रोग्राम होस् कन्सर्ट होस् भन्ने चाहना भइरहेकोले चाहिँ अब यहाँनिर अब त्यो नेताहरूको प्रोग्राम चाहिँ भइरहेको हुन्छ, राजनीतिक प्रोग्राम चाहिँ भइरहेको हुन्छ, अनि यो चाहिँ किन हुन नदिने भन्दाखेरि अब उनीहरूको पावर छ गर्छ भनेर भनेको, अनि त्यो चाहिँ त्यो लजिक नै भएन नि होइन, त्यो लजिक नै भएन होइन।
भिडियो हेरेको थिएँ होइन।
त्यो कुराहरू चाहिँ किन लाइक जहिले आर्टको भन्ने कुरा, आर्टको कुरा आउँदा होइन, कलाकारिताको कुरा आउँदा, कलाको कुरा आउँदाखेरि, सङ्गीतको कुराहरू आउँदाखेरि चाहिँ जहिले दाँच्छौँ अनि उनीहरूले चाहिँ गर्न पाउने अनि पावर छ भन्दैमा अनि कलालाई चाहिँ किनभने हाम्रो सबभन्दा ठुलो पावर भनेको चाहिँ दर्शकहरू हुनुहुन्थ्यो, उहाँहरूले देखाइदिनु भयो। जो चाहिँ बाजिरहनु भएको थियो हामीसँग 5जना जो सटरवाला त्यहीको छेउ पछि आएर हाम्रो कन्सर्टमा नाच्दै हुनुहुन्थ्यो उहाँहरू होइन।
उहाँ चाहिँ पछि नाच्नुभयो,
सङ्गीत बिना, यो कला बिना कोही पनि छुट्टिएर बस्न सक्दैन। सबभन्दा ठुलो बलियो उदाहरण त्यही नै छ, भिडियो हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन।
ओके, जस्तो मैले अलिकति जोड्न चाहेको चाहिँ होइन, एउटा कलाकारलाई देशको गहना होइन मान्नुपर्ने ठाउँमा त्यो किसिमको विवाद हुँदाखेरि चाहिँ कतिको चित्त दुख्दो रहेछ होइन, कस्तो?
अलिकति नरमाइलो त भयो होइन, किनभने तर कस्तो भने त्यो कुरालाई चाहिँ ओभर स्याडो चाहिँ हाम्रो दर्शकहरूको अझ सपोर्टले गर्यो होइन।
मायाले हामीलाई
त्यही त, माया हो, माया हो,
माया, माया, धेरै माया, महामाया।
धेरै माया। अनि त्यो भइसकेपछि चाहिँ हामीले त्यो कुराहरूलाई चाहिँ अब बिर्स्यौँ भनौँ न, त्यही टाइममै बिर्सिसकेका थियौँ र अलिकति असहज त उहाँहरूलाई भएको कुरामा चाहिँ हामीले अब माफी पनि मागिसक्यौँ होइन।
हजुर हजुर।
त्यही नै हो, दुःख त लाग्छ।
हामी फिल्मको कुरालाई अलिकति अहिले एकछिनमा कुरा गर्नेछौँ। अहिले चाहिँ हामी अलिकति रमाइलो गेम खेल्नेछौँ। सुरुमै हाम्रो गेम चाहिँ वर्षाजीको पिक्चर चाहिँ तपाईँहरूले बनाउनु पर्ने हुन्छ। पलजी अनि नाजिरजीले चाहिँ कसले राम्रो बनाउनुहुन्छ उहाँले विनर घोषणा गर्नुहुन्छ। ओके, टाइम रहन्छ होइन 1 मिनटको। ओके,
म स्केचमा एकदमै पुवर छु, म एकदम खत्तम छु, ऊ चाहिँ राम्रो गर्छ फेरि, थाहा छ मलाई।
म स्केचको एकदमै पुवर हो म पनि। वा ल त्यस्तो राम्रो
ओके, आज
कसले बनायो?
पहिला बनाइसकेको यो राम्रो रहेछ।
वाउ, यो कस्तो राम्रो, कसले गरे?
यो चाहिँ शिल्पाले बनाएको होला सायद।
ल ल, ए आयुष्मानको
आशीर्वाद
शिल्पाले मेरो पनि राम्रो बनाएको थियो एउटा प्रोग्राम, वर्षालाई एकदम राम्रो, पहिला पहिला अर्को
कहिले बनाएको?
कहाँ हो?
प्रोग्राममा
ओके, बच्चालाई यहाँ राखौँ न।
ओके, टाइम स्टार्ट हुन्छ अब है।
हो भयो। टाइम स्टार्ट एकैचोटि है,
कस्तो कुन फेस फ्रन्ट फेस गर्नु कि पछाडि गर्नु के गर्नु गर्दा हुन्छ?
मजाले हेरी हेरी बनाए हुन्छ नाजिर।
म हेरि नै रहेको छु।
के कति सानो बनायो?
फेस कस्तो हुन्छ यार?
एक मिनट मात्रै छ है, एक मिनट मात्रै छ।
अब चाहिँ आउला।
बच्चा बेलामा तपाईँको कतिको गर्नुहुन्थ्यो पिक्चरहरू, के भन्छ यो
स्केच त म एकदमै जिरोै हो।
देख्दैछु।
अरे
वर्षाजीको चाहिँ अहिले पिक्चरमा कोरिरहनु भएको छ दुईजनाले, कसले राम्रो बनाउनुहुन्छ विनर चाहिँ वर्षाजीले घोषणा गर्नुहुन्छ है।
के गर्यो?
हेर्नु पऱ्यो नि त पहिला।
डेढ बनाउला।
अलिकति ढिलो होला जस्तो अगाडि हेर्नु। त्यसो अलिकति कटिन्छ नि भएन, मेटिन्छ कि
तिमीले आँखामै गरेर लगाइसक्यौ।
एक घन्टा भएको भए त भइहाल्थ्यो नि, पर्खन म बनाइहालेँ।
अब
30 सेकेन्ड बाँकी छ है, 30 सेकेन्ड है। सायद एक मिनट अलिकति छिटो भयो, कम भयो।
कम हुन्छ। गणेश बल्ल डर भयो, गणेश बल्ल पनि डर भयो।
के अरे, के अरे? मलाई एकैछिन एकैछिन नसकाउनु न।
ओके, 1 मिनट अब कोर्स बवाल छ।
उहाँहरूले ट्राई गरिरहनु भयो।
र मैले यो चाहिँ टाइम अलिकति थप गरेको छु, सो हेर्न सक्नुहुन्छ, एकैछिनमा बनाइसक्नु हुँदैछ। हल्का चाहिँ आइहाल्यो। गर्छ कि
त्यो नाकै
ए सरी,
मैले त बनाइसकेँ कोठी त, मैले बनाइसकेँ, कस्तो नभन न भनेको, मलाई नाक नै बनाउन आएन कि।
अब थाहा छैन है भएको होइन, तर ठिक छ। ओहो के गर्ने होला।
ओके, अब फाइनली टाइम
पख पख
10 सेकेन्ड बाँकी। ल अब
अब कस्तो टेन्सन सेकेन्ड होइन कति।
Then 5 second बाँकी, 5 सेकेन्ड, 3 सेकेन्ड,
उस्तो उस्तो बनाउँछ क्या दुईजनाले,
1 सेकेन्ड। Okay, stop. अब फिल्मको नाम लेखिदिनु होला अनि आफ्नो नाम लेखिदिनु होला। ओके, आर्ट बाई नाम लेखिदिनु होला है।
अलिकति राम्रो मेरो चाहिँ।
उस्तो उस्तो बनाएछ क्या दुईजनाले।
अनि फिल्मको नाम वीर विक्रम 2 अनि डेट।
ओके, नाजिरले पनि सक्या हो।
सक्नु पऱ्यो नि त।
ओके ओके, तपाईँले पनि पक्रिरहनुहुन्छ।
ल खै नाची देखाउनु नै।
ओके, क्यामेरामा थोरै अलिकति पहिले देखाऊँ होइन, सरप्राइज, अनि वर्षालाई हामी देखाउँ।
ट्याङ ट्याङ, यो चाहिँ वर्षा
यो चाहिँ वर्षा।
हेर्नु म यस्तो देखिन्छु अरे।
ओके, वर्षालाई अब हेर्न मैले लगाएँ होइन, कसको राम्रो छ, कसलाई विनर घोषणा गर्ने?
उसको यस्तो खालको छ उसको, म उसको
ओके, कसको राम्रो लाग्यो विनर घोषणा चाहिँ?
दुईजना उस्तै उस्तै नै छ।
त्यसमा पनि बेटर
आँखा अलिकति राम्रो उसले बनाएछ,
यतातिर।
त्यही हो।
उसै राम्रो छ
ओठ चाहिँ बाङ्गो बनाएछ फेरि, यो अलिक बेटर।
ओके, वा, विनर घोषणा हुनुभएको छ नाजिरजी। ओके, कस्तो लाग्यो गेम?
रमाइलो लाग्यो।
रमाइलो लाग्यो।
ओके, अब दोस्रो गेम चाहिँ हामीसँग पन्जा लडाइँ छ है। पन्जा लडाइँ दुईजनाको बिचमा तपाईँले जिताउनु पर्ने या
भनेको बादल र विक्रमको बिचमा।
होइन त्यो
या रे उसले या भनिसक्यो।
होइन, तपाईँहरू दुईजनाको हुने, त्यसपछि अनि विनरले चाहिँ अनि वर्षाजीसँग गर्ने
ए विनरले पो
ए विनर
हामी दुईजना गर्ने अनि जसले जित्छ उसले चाहिँ वर्षासँग जिताऊ,
गर्ने, अनि जो जित्छ अनि वर्षासँग गर्ने।
तिमीसित है।
तिमी जित।
अलिकति मजाले नै हुनु पर्यो ल।
1 2 3
छेप्पारो छिन,
4 5 6
हाम्रो दोस्ती छ,
6 6 6
हाम्रो दोस्ती छ,
6 6 6।
हाम्रो दोस्ती छ।
पल यस पल यस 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 नदेऊ नदेऊ जित्त
बाबा, कसले जित्छ जस्तो लाग्छ त वर्षा?
जित्यो।
सरी,
डर छ नि हो
ओके, कतिको स्ट्रङ हुनुहुँदो रहेछ त,
एकदम एकदम यार।
कस्तो भयो? ओके, दुईवटा गेममा चाहिँ विनर हुनुभएको छ। ओके, फाइनल्ली गिफ्ट चाहिँ पछि दर्शकहरूले दिनुहुन्छ कमेन्टमा। ओके, कमेन्टमा चाहिँ दर्शकहरूले दिनुहुन्छ।
कमेन्ट
सो अब फाइनल्ली वर्षाजीसँग नाजिरजीको
अब म त के हारिहाल्छ नि त्यो त।
पन्जा लडाइ।
रमाइलो मजाले है जाओस् ल, अलिकति हुन्छ नि
जस विशाललाई मन पर्नु है।
म दुईटा हातले गर्छु ल, म
विशाललाई।
उसको दुइटा हात है त, एउटा हात ल
दुईटा हात उसको एउटा हात।
ओके ओके ओके,
ल नि त।
वर्षा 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 वर्षा
वर्षा वर्षा
ए ल
वर्षा वर्षा उसको रियाक्सन।
वर्षा। ए रियाक्सन चाहिँ होइन, मैले अघि पनि हेरिरहेको थिएँ होइन, रियाक्सन चाहिँ हेर्न लागेको थियो।
जित्यो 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 जित्यो। या मेरो हात भयो, जित्यो ल।
ओके, फाइनल्ली विनर चाहिँ हुनुभएको छ।
सरी, दुईजनालाई
ओके, कस्तो लाग्यो? पहिले कतिको खेल्नुहुन्थ्यो?
म त पसिना आयो।
छैन मैले त कहिले त्यसरी खेलेको छैन।
ओके, फाइनल्ली हामीले गेम पनि खेलिसकेका छौँ होइन।
केटाहरूको गेम हो यो।
तिमीले मलाई तर
ओके, सुटिङ मोमेन्टहरूलाई अलिकति थोरै जोडौँ है। कस्तो कस्तो भएको थियो अलिकति वीर विक्रम 2 को सुटिङ मोमेन्टमा थोरै अलिकति अगाडि जान चाहेँ।
सुटिङ मोमेन्ट त एकदमै होमली इन्भाइरोमेन्ट थियो होइन। एकदमै जहिले पनि बिहान बिहान उठाएदेखि बेलुकासम्म आफ्नै दाइ घरकै दाइ भाइ साथीहरू भेटे जस्तो फिल भएको थियो। अनि त्यस्तो प्रेसर के भएन काम गर्दा चाहिँ। सधैँ अब हुन्छ नि आज राम्रो गर्नुपर्छ, यो सिन राम्रो गर्नुपर्छ है, त्यसमा मात्रै जान्थ्यो हाम्रो क्या। किनभने एउटा सिन चाहिँ हाम्रो भोलिको सिन आजै थाहा हुन्थ्यो। अनि ल भोलिको नाजिर हामी दुईजनासँगै बस्दा चाहिँ हामी यो गरौँ, वर्षा हामी यो तिनजना हुँदा यो गरौँ भनेर त्यो प्लानिङमै गयो क्या धेरै डेजहरू चाहिँ त्यही हो।
ओके, वर्षाजी।
रमाइलो भयो सुटिङ। त्यही हो उहाँले भने जस्तै अब एकदमै फ्यामिलियर इन्भाइरोमेन्टमा काम भयो होइन। अब फर्स्ट टाइम सबैजना टिमसँग फर्स्ट टाइम त्यो बुद्धि दाई बाहेक र पनि फर्स्ट टाइम जस्तो फिल भएन काम गर्दाखेरि, एकदमै सहज हुनुहुन्छ, सबैको आर्टिस्टहरू पनि सहज हुनुहुन्छ। इभन डिरेक्टरले पनि एकदमै त्यो राम्रो माहौल, एकदम मोटिभेटिङ माहौल क्रिएट गरिरहनु भएको हुन्थ्यो, त्यो भएर चाहिँ एकदमै रमाइलो भयो।
ओके, नाजिरजीको?
एउटा फ्यामिली पाएँ भन्छु म होइन, त्यो सँगसँगै यति राम्रो साथीहरू पाएँ, अनि स्पेसली पल यति नजिक भयो होइन। अनि त्यही हो, इजी भयो काम गर्न, त्यस्तो गाह्रो हुँदैन थियो। त्यो चिसो हुँदाखेरि पनि हामी एकअर्कालाई सपोर्ट गर्थ्यौँ न्यानो बनाउनुको लागि होइन। जस्तो अब अनि त्यही हो, त्यो एकदम धेरै त्यो एउटा काइन्डनेस थियो लाइक एउटा होल फ्यामिलीमा। अनि कहिले पनि कोहीसँग रिस राग भएन, अनि प्रश्नवाचक चिन्ह चाहिँ कहिले पनि आउँदैन थियो होइन। इभन लाइक सकिसकेपछि चाहिँ अब हामी वर्षाको सिन भएर त हामी लुडो खेलेर बसिरहेको हुन्थ्यो त्यही सेटमा होइन। रमाइलो भयो, हामी रमाइलोसँग काम गऱ्यौँ तर कामसँग रमाइलो गरेनौँ भन्न चाहन्छु।
ओके, जस्तो अलिकति सुटिङ गरिरहँदाखेरि होइन, सुटिङ डेज त्यति लामो हुन्छ होइन, तपाईँहरूको त लगभग टाढो टाढो ठाउँतिर पनि जानु परेको थियो होइन, त्यो भएर एउटा एक्सपिरियन्समा चाहिँ अलिकति एउटा यादगार मोमेन्ट हुन्छ नि, वीरविक्रम भन्ने बित्तिकै एउटा याद आउने पल हुन्छ नि, त्यो एउटा घटेको घटना होस् या केही पलको पल के थियो होला?
पलको पल बाइकको थियो, स्ट्यान्ड गर्दा म लडाएको थिएँ, अनि त्यो खुट्टा ठिक गर्नलाई लगभग एक हप्ता लागेको थियो।
उसको सुन्नेकै थियो खुट्टा त
एकदमै।
निलो भएर।
वर्षाजीको?
मेरो पनि बाइककै काण्ड हो।
बाइकबाट तपाईँ पनि लड्नु भएको?
मेरो चाहिँ लड्ने भन्दा पनि त्यो एकदमै बिग्रेको खटारो बाइक चाहिँ मैले कुदाउनु पर्ने मेरो क्यारेक्टरको थियो होइन। अनि मलाई चाहिँ त्यो बाइक देख्ने बित्तिकै इरिटेट भइहाल्ने कि यो बाइक चाहिँ कुदाउनै नपरोस् कहिले जस्तो फिल हुन्थ्यो। तर सिनहरूमा घरिघरि गरिरहनु पर्ने। यहाँ चाहिँ अलिक सम्म ठाउँमा सिकेर गएको थिएँ, उहाँ गइसकेपछि बाटो अलिक फरक पऱ्यो, अनि त्यसले गर्दाखेरि अलिक कन्डिसन बिग्रेको बाइक थियो फेरि, त्यसले गर्दाखेरि चाहिँ अलिकति गाह्रो भएको थियो।
ओके, नाजिरजी।
अब उहाँहरू दुईजनाको बाइकको काण्ड थियो, आफ्नो चाहिँ घोडा र घुँडाको काण्ड, घोडा र घुँडा, घोडा घुँडाको काण्ड। काण्ड चाहिँ कसले मचाएको? पल्साले। कसरी भन्नुहुन्छ भन्दाखेरि चाहिँ हामीले यहाँबाट सिकेर गएको चाहिँ त्यो आर्मीहरूको त्यो ठुलो हर्स ब्याक राइडिङ, उता चलाउनु परेको पोनी, अनि मुस्ताङे घोडा चलाउनु परेको भारी बोक्ने घोडा, अनि आमा छोरा परेछ। रिहर्सलको बेलामा चाहिँ मजाले कुद्ने, टेक हुने बित्तिकै छोरा चाहिँ आमासँग लडीबुडी लडीबुडी गर्न जाने, कुद्ने नकुद्ने। अनि घोडाको मालिकले के भन्यो भन्दाखेरि त्यो लौरोले ड्याम्मै हान्नु, मस्त कुद्छ भनेर भनेको, उसले लौरोले घोडालाई हान्ने भएको, मेरो घोडामा यस्तो नराम्रोसँग लाग्यो, घोडाले लौरो भाँचेको थियो
त्यो बेला चाहिँ आमा घोडा चाहिँ मसँग थियो होइन, छोरा घोडा चाहिँ उसँग थियो।
खुट्टा,
कुन बेला चाहिँ त्यो छोरा घोडा आमासँग आएछ थाहा भएन कि, अनि घोडाको पछाडि ब्यागमा हान्छु भन्दाखेरि घोडामा सिधै।
उसले मच्चाएर हाने, दुईचोटि लाग्यो, सेकेन्ड टाइम लाग्दा त लौरो नै भाँच्यो होइन। अनि सम्झनामा पनि आउँछ, रिस पनि उठ्छ होइन, तैपनि लाइक त्यो कस्तो मिठो सम्झना हो। तर एउटै सम्झनामा वीरविक्रम टूको सुटिङको सम्झनामा सधैँ रहिरहने भनेको चाहिँ हाम्रो वीरविक्रम टूको टिम नै हो। जुन हिसाबको एउटा बन्डिङ छ हामी बिचमा होइन, हामी अब वर्षौँपछि यही टिम फेरि दोहोऱ्याएर काम गऱ्यो भने चाहिँ त्यो टिमअप चाहिँ छुट्दैन होला हाम्रो जस्तो लाग्छ मलाई चाहिँ होइन पर्सनली। अनि अर्को कुरा चाहिँ मानव अब कुनै फिल्ममा पल र म मात्रै अर्को फिल्ममा काम गरौँ, वर्षा र बुद्ध हामीबाट छुट्नुभयो भने चाहिँ हामी कतै न कतै चाहिँ कुनै दिन खाना खाने बेलामा या बसेर चाहिँ हामी ए हामीले यस्तो गर्थ्यौँ है, या वर्षा र म मात्रै कुनै फिल्ममा हौँ अनि हामी बसेर पल र बुद्धि दाईहरू त्यसरी कुरा भइरहन्छ जस्तो लाग्छ मलाई।
एकदम राम्रो कुरा गरेको, मिस हुन्छ साँच्चीकै मिस हुन्छ।
साँच्चीकै नै
ओके, यो कुराहरू गरिरहँदाखेरि तपाईँहरूको ट्रेलरमा पनि आइसकेको होइन, डायलग एकदम हिट छ होइन दोस्तीको, त्यो अलिकति थोरै दोस्तीको दोस्तीवाला
कुन चाहिँ वाला जस्तै
एक दुई
जस्तै तपाईँहरूले भन्नु छ छ छ हाम्रो दोस्ती छ।
तपाईँ एकचोटि तपाईँ गुड, यही त सुन्न चाहेको थिएँ।
ओके, तपाईँहरूबाट आउनु पऱ्यो यो चाहिँ
ल हाम्रो अर्को भन्छु एउटा
तिमी पनि ढल्को मन ढल्किन्छु होइन, त्यो विक्रमवाला के उसको काँधमा ल
साथी, मान्छेहरू माया पर्दा कस्तो हुन्छ?
मलाई नै हेर्नु,
त पनि मायामा परिस्।
यो तन्नेरी मनलाई सम्हाल्नै गाह्रो भयो साथी, तन्नेरी मनलाई सम्हाल्न गाह्रो भयो, पिरतीको
तन्नेरी मनलाई सम्हाल्न गाह्रो भयो।
पिरतीको मिठो तिर्सना हो, त्यही हो।
मिठो तिर्सना।
फिल्मलाई लिएर। ओके, हामी कुराकानीको अन्त्यतिर पनि छौँ होइन, फिल्मको विषयमा के भन्नुहुन्छ अन्तमा?
अन्तमा फिल्मको विषयमा त्यही हो, हामीले जति दुःख गर्छौँ, जति मेहनत गर्छौँ होइन, अब जाडो भन्नु पाउँदैन, गर्मी भन्न पाउँदैन, तातो चिसो भन्न पाउँदैन, हामीले राम्रो काम गरौँ, दर्शकको लागि हो कि होइन, यतिमा दिमागमा आउने कुरा त्यही हो। सो यति दुःख गर्छौँ हजुरको लागि हो। यो मेहनतलाई एकपटक चाहिँ गएर हलमा गएर हेरिदिनु होला होइन। हामीले अब इक्जाम दिइसकेका छौँ, रिजल्ट आउने दिन अब जेठ 3 गते हो। त्यही भएर यो मेहनत, टिम राम्रो छ, डिरेक्टर राम्रो हुनुहुन्छ, एक्टर एक्ट्रेसहरू सबै एक्टर्सहरू राम्रो छ, स्टोरी राम्रो छ, ट्रेलर राम्रो छ, गीत सङ्गीत राम्रो छ भने अभियसली फिल्म राम्रो होला होइन। सो एकचोटि गएर हेरिदिनुहोस् होइन, र इफ राम्रो लाग्यो भने फेरि दोहोऱ्याएर तेह्राएर हेर्नुहोस्, आफ्नो साथीभाइलाई गएर भनिदिनुहोस् राम्रो फिल्म बनाएछ भनेर। जसरी पहिलाको फिल्मलाई, मेरो फिल्मलाई, नाजिरको फिल्मलाई, वर्षा फिल्मलाई, मिलन च्याम्स दाईको फिल्मलाई माया गरिदिनु भएको थियो, त्यही विश्वासका साथ चाहिँ हलमा गएर हेरिदिनुहोस् भन्न चाहन्छु।
के वर्ष
त्यही नै हो, अब वीर विक्रमलाई जति सपोर्ट गरेर हामीले वीर विक्रम 2 बनाउने प्रयास गऱ्यौँ होइन, त्यो मायाले गर्दाखेरि हो। सो यो माया चाहिँ पहिलाको पनि रहिरहोस् र अझै थपियोस् पनि वीर विक्रम 2मा चाहिँ, त्यही आशा राखेको छौँ र हामीले हाम्रो साइडबाट पनि 100% दिन खोजेका छौँ, निराश भन्ने पार्दैनौँ जस्तो लाग्छ। सो हेरिदिनु होला।
नाजिर
फिल्म हेरिन्जेलसम्म तपाईँहरूले हाँस्न पाउनुहुन्छ, रुन पाउनुहुन्छ, एउटा फुल प्याकेज बनेको छ। तपाईँहरूको सम्पूर्ण परिवारसँगै बसेर हेर्न मिल्ने फिल्म बनेको छ। अनि साँच्चै नै यो एउटा साथीको कथा हो। साथीहरूको बिचमा साथी दुईजना मात्रै, वीर र विक्रम मात्रै नभइकन पनि बागबहादुर, बादल, वीर विक्रम चारजना साथीहरूको कथा हो, मायाको कथा हो, एउटा गाउँको कथा हो होइन। अनि गाउँभित्रै भइरहेको कति धेरै हामी रीति भनौँ या कुरीति भनौँ, त्यो चिजलाई पनि मिलन दाइले बनाउनु हुने हरेक फिल्ममा एउटा न एउटा समाजको सानो कुरालाई चाहिँ हामीले औँल्याउने कोसिस गरिरहनु भएको हुन्छ दाइले, त्यो पाउनुहुन्छ। फिल्म हेरिदिनुहोस्, हामीलाई माया गरिदिनुहोस् भन्न चाहन्छु। वीर विक्रम 2 जेठ 3 मा रिलिज हुँदैछ, यो चाहिँ राखिरहनुहोस् मनमा। अनि हामीले तपाईँहरू साँच्ची नै पलजीले भन्नुभएको जस्तै नै तपाईँहरूलाई हामीले एउटा राम्रो कुरा पस्केर दिन खोजिरहेको छौँ। अनि हामीले जति काम गर्छौँ यो तपाईँहरूको लागि नै हो, तपाईँहरूको साथको जरुरी छ, हामीलाई तपाईँहरूको साथ चाहिएको छ, हामीलाई साथ दिनुहोस् भन्न चाहन्छु।
र एकदमै विशुद्ध पारिवारिक फिल्म हो यो होइन।
हजुर,
मान्छेलाई हुन्छ नि डाउट हुन्छ नि के फिल्म मेरो बुवालाई लिएर जाऊँ कि नजाऊँ, मेरो मम्मीलाई लिएर जाऊँ कि नजाऊँ, मेरो बहिनीले लिएर जाऊँ कि नजाऊँ भन्ने हुन्छ। सो यसमा एकदमै निर्धक्कका साथ जानुहोस्। फ्यामिली फिल्म हो यो होइन, एकदमै पारिवारिक फिल्म हो। त्यो तपाईँको मम्मी ड्याडी, तपाईँको हजुरबुवा हजुरआमा, छोराछोरी, बहिनीहरू, दिदीहरूलाई लिएर जानुहोस्, त्यही भन्न चाहन्छु। Thank you.
Okay, यो टाइम विशाल चौतारीलाई दिनुभयो, thank you so much.
हस्, thank you.
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
Okay दर्शकवृन्द, अहिलेसम्मको अन्तर्वार्ता हेर्नुभयो, तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। साथै विशाल चौतारी टिभीलाई सब्सक्राइब गर्ने गर्न नबिर्सिनु होला। धन्यवाद।
महाविशाल।
Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।